हामीलाई छिटोभन्दा छिटो सफलता चाहिएको छ, हैन? कुनै पनि सङ्घर्ष, कुनै पनि कठिनाई, कुनै पनि दुःख कष्ट नगरिकन हामी सफलता खोज्छौँ। अनि यो सम्भव हुन्छ त साथीहरू? भन्नुहोस् त ल, तपाईँहरू आफै भन्नुहोस् त, सम्भव छ? छ? अलि सुनेन अलि। अनि थाहा छ त सम्भव छैन भन्ने कुरा, अनि किन मेहनत नगरेको, किन सङ्घर्ष नगरेको, किन? आज गर्छु भन्यो भुलिन्छ, भोलि गर्छु भन्यो भुलिन्छ, अनि त्यस्तो गरेर कहिले हुन्छ त? यो त एकदम रुटिन बनाउनुपर्छ, रुटिन, हरेक दिन रुटिन, अनि मात्रै सफलता आउँछ। सङ्घर्ष गर्छु भनेर रुटिन बनाउनु पर्छ। अब के गर्ने रे? रुटिन बनाउने ल, एभ्रीजनाले सबैजनाले रुटिन बनाउने, सङ्घर्ष गर्नुपर्छ हैन, दुःख नगरिकन सुख आउँदैन भनेर हरेक दिन आफ्नो काम आफैले गर्ने, सानोभन्दा सानो किन नहोस्, के रे? सानोभन्दा सानो काम पनि आफैले गर्ने, अरूसँग अरूलाई कुरेर नबस्ने, अरूको आशमा नबस्ने। के गर्ने रे? ओ बल्ल बुझ्यो, अरूको आशमा नबस्ने, अरूको पर्खाइमा नबस्ने, आफ्नो लागि आफैले गर्ने। के गर्ने रे? गुड, आफ्नो लागि आफै गर्ने, आफूलाई चाहिने जस्तै सानो कुरा हेरौँ न, सानो कुरा आफूले यो लगाइरहेको, तिमीहरूले तपाईँहरूले लगाइरहेको लुगा छ नि, यो लुगा अरूले धोइदेला, मम्मीले धोइदेला, दिदीले धोइदेला भनेर चुप लाएर बसेर भयो त? थाहा छ नि त, अनि थाहा छ। हो, त्यही भएर आफैले धुने, आफैले धोएपछि त आफूलाई कुनै ठाउँमा जानको लागि, कुनै पार्टीमा जानको लागि, कतै जानको लागि आफूले भनेको टाइममा लाउन पाए नि, पाए कि पाएन? यस। अनि सङ्घर्ष गर्न पर्ने रहेछ कि गर्न नपर्ने रहेछ? यस, बल्ल तपाईँहरू ठाउँमा आउनुभयो। त्यही भएर आफ्नो काम आफै गर्ने। के गर्ने रे? यस, बल्ल बुझ्नुभयो तपाईँहरूले। अब अर्कोचोटि म फेरि यसरी आएर तपाईँहरूको स्टेजमा आएर यसरी बोल्दाखेरि के गर्ने रे? ओ, आफैले रेडी गरेर, आफैले पक्काइ तुलाइ गरेर सबै कुरा रेडी बनाएर अनि छिटो छिटो यो स्टेजमा सबैजना आउने, सबैजनालाई निमन्त्रणा ल, ओके। अनि आज त छुट्टिन पर्यो नि फेरि, कहाँ नछुट्टिएर हुन्छ त? कहाँ यस्तै गरी बोलेको बोले गरेर बस्छ अरूहरूलाई। तपाईँहरू जस्तै भाइ बहिनीहरूलाई अरूलाई नि मैले यसरी सिकाउनु पर्यो, सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ होइन, सधैँभरि दुःखै दुःख हुँदैन, दुःख गरेपछि मात्रै सुख आउँछ भनेर सबैजनालाई सिकाउन परेन त? अनि आजको कुराबाट के सिक्यो त? ओ, दुःख गर्नुपर्छ, कोसिस गर्नुपर्छ, सफलता मात्रै खोजेर सफलता मात्रै को पर्खाइमा बसेर हुँदैन। त्यही भएर के गर्ने रे? यस, ल सबैजना मिलेर आफ्नो काम आफै गर्ने, दुःख गर्ने, सङ्घर्ष गर्ने, कष्ट सबै कुरा गर्ने, इन्टेलिजेन्ट तरिकाले गर्ने। दुःख गर्न पर्यो भनेर फेरि पुरै घोटी घोटी 50 किलोको 60 किलोको भारी बोकेर हिँड्ने, उकालो चढ्ने, ओह्राली चढ्ने त्यस्तो होइन। कस्तो तरिकाले गर्ने रे? इन्टेलिजेन्ट तरिकाले, एकदम नयाँ तरिकाले गर्ने, यस, आधुनिक तरिकाले गर्ने। कसरी गर्ने रे? यस, कुन चिज कुन दुःख कहाँ गर्दाखेरि सदुपयोग हुन्छ त्यही तरिकाले गर्ने, बुझ्यो? मकै पाकेको ठाउँमा कोदो काट्न गयो भने काम कुरो मिल्छ त? मिल्दैन। यस, बल्ल बुझ्नुभयो तपाईँहरूले। ल आजलाई यति ल, ओके नाइ। अनि यसै गरी बोलेर बस्न त म कहाँ यसरी मिल्छ त नि? म अन्त नि जानुपर्छ, अन्त कतिजना कुरेर बसेको छन्, अनि जानु पर्यो नि त म। ल ल आजलाई छुटेँ ल, हस् त, ओके, बाई बाई सबैजना परिवारलाई बाई बाई।